एमएमएस अनि लभ, लेखक सोहन लुइटेल, वाचक अशोक काफ्ले। बिजुलीको बिल तिर्न लाइनमा थिएँ। अन्तिम अन्तिम भएर होला साह्रै भिड। म कलेजबाट कलेज ड्रेसमै आएको थिएँ। हामी उद्योग हुनेहरूको बेग्लै थियो लाइन। टोकन लिएर नाम टिपाएपछि बोलाउँथे कर्मचारीले। मेरो नम्बर 132 अनि टोकन नम्बर 75 पुगेको थियो। म प्राय मोबाइलमै व्यस्त हुन्छु एक्लै हुँदा। कविताहरू लेख्छु अनि पावर पफ भन्ने गेम त्यो एकदमै धेरै खेल्ने गरेको थिएँ। केही नगरी बस्यो भने दिमागमा यति धेरै सोच आउँथ्यो कि म प्रधानमन्त्री भयो भने यसो गर्छु उसो गर्छु सम्म पुग्थ्यो। नम्बर 125 सुरेश थापा। त्यो नाम बोलाउँदा मैले टाउको उठाएर हेरेँ अनि फेरि मोबाइल हेरेँ। तर त्यो हुन्छ नि फिल्ममा जस्तो झलक्क देखेर फेरि स्लो मोसनमा हेर्ने, ठ्याक्कै त्यस्तै भयो। मेरो छेउमा एउटा सिट पर उनी बसेकी थिइन्। मैले उनलाई पहिलोपल्ट त्यहीँ हो देखेको। मैले फेरि हेरेँ स्लो मोसनमा। यो केटीहरूलाई कहिले बुझ्न सकिनँ साला, यदि ह्यान्डसम केटा छेउमा छ कमसेकम एक लुक त दिनु नि, हामीलाई नि हिम्मत आउँछ, जे नि हामी पहिले गर्नुपर्ने। तर के गर्नु, यति राम्री थिइन्, रिसाउने मेरो औकात नै देखिनँ। उसलाई हेरेर उसको तस्बिर आँखामा छापिँदै थियो। 81 132 सोहन लुइटेल। म जान्न अहिले भनेर बसेँ। फेरि नाम आयो 132 सोहन लुइटेल। सबले वरपर हेर्न थाले। मैले नि खोजे जस्तो गर्न थालेँ। उनले मलाई 2-3 पल्ट हेरिन्। म हेर्दै मुस्कान दिँदै थिएँ। फेरि 132 सोहन। अनि मैले आफै छैन होला, अर्को बोलाउनु न, आएसी गरिदिनु उसको भने। मलाई उसको नाम जान्नु थियो। म उसको पालो पर्खेर बसेँ र अन्त्यमा 149 क्रिस्मा पौडेल भन्दा उनी उठेर गइन्। हतार हतार मैले उनको नाम नोट गरेँ मोबाइलमा। उनी लाइनमा थिइन्। म उनको फेसबुकमा समाजसेवी, सोसल मिडियामा एकदम एक्टिभ रहेछिन् अनि सिङ्गल, बायोमा थियो जय बजरङ्गबली अनि मेरो हातमा हनुमानको ट्याटु। मैले हतार हतार आफ्नो सर्टको बाहुला माथि सारेँ, रिङटोन चेन्ज गरेँ, हनुमान चालिसा लगाएँ अनि साथीलाई म्यासेज गरेर कल गर्न लगाएँ। उनी झ्यालमा पुगेन। मेरो मोबाइलमा रिङ बज्न थाल्यो, जय हनुमान ज्ञान गुण सागर। मेरो आइडियाले काम गर्यो। उनले मलाई हेरिन् दुईचोटि। ए भगवान हनुमान, तपाईँ ब्रह्मचारी भए नि यो भक्तले हजुरको नामले केही गर्ला जस्तो छ। म मनमा नै भगवानलाई धन्यवाद पनि दिँदै थिएँ। अब यस्तो धर्म सङ्कटमा थिएँ, उसलाई पछ्याउँदै जाऊँ कि बिल तिरौँ, तर फर्स्ट इम्प्रेसन हो, पछ्याउनु हुन्न। नाम थाहा भइहाल्यो, आइडी नै छ, जे होला फेसबुक जिन्दाबाद। उनी त्यहाँबाट गइन् अनि मैले त्यहाँ भने 132 आइसक्यो, अघि आयो नि, कहाँ जानुभएको थियो? एउटा कर्मचारीले भन्नुभयो। 132 सोहन लुइटेल, लु आउनु। नाम लिएपछि वरपरकाले मलाई मजाले हेरे। अघि छैन भनेको सुन्नेहरूले। लाज मान्दै म झ्यालतिर गएँ। उनी हिँड्दै लागिन् गेटतिर। मैले नि बिल बुझाएर बाइक निकालेर हतार हतार बाहिर गएँ, तर देखिनँ। म सिधै घरतिर लागेँ। माबु इजरायलमा हुनुहुन्छ अनि बाबा जापान। हाम्रो पानीको ठुलो कारखाना छ जुन सबै दाजुले हेर्छ। म कलेज जाँदैछु, घरको कुनै पनि जिम्मा मलाई दिनुभएको छैन। भाउजूले खाना बनाएर राख्नु भएको रहेछ। म खाएर नुहाएँ अनि रुममा गएर उनको प्रोफाइल खोलेर हेर्न थालेँ। साला हरेक फोटोमा 1K like छ, फलोवर मेरो फ्रेन्ड लिस्टभन्दा धेरै, तर सोसियल मिडियामा मेरो नि प्रोफाइल कम त थिएन। हनुमानको साह्रै ठुलो भक्त रहेछिन्, मभन्दा ठुलो। कसम यस्तो लाग्यो कि यो केटीलाई पट्याउन त सम्पूर्ण चाणक्य नीतिले नि गाह्रो पर्छ होला। तर मैले लाज पचाएर रिक्वेस्ट पठाएँ। उनले मजाले सोच्ने भए बिल तिर्ने ठाउँमा 3-4 चोटि सोहन सोहन भनेको याद हुनुपर्ने रिक्वेस्टमा मेरो नाम देख्दा। तर राम्री मान्छेलाई यो सब सोच्ने फुर्सद कहाँ। 4999 फ्रेन्ड अनि 8000 फलोवर्स थिए। म हुँदा 8001 भयो होला। घमण्डी चुडेल। म आफै रिसाउँदै थिएँ। 3-4 दिन भइसक्यो नयाँ पोस्ट हालिसकेँ, तर रिक्वेस्ट जस्ताको त्यस्तै छ। या बाल भएन भनेर मैले वास्ता गर्न छोडे जस्तो गरेँ, तर आफैलाई झुट बोल्न कहाँ सकिने रहेछ र। कलेज जाँदा आउँदा बाटो हिँड्दा उसलाई खोजेको खोजै हुन्थे मेरा आँखाहरू। अति भयो, मैले मेरो साथीलाई सुनाएँ। प्रकाश र शुभम एकदम मिल्ने। हामी शिशुबाट आज अब बिबिएस फोर्थ इयरसम्म सँगै छौँ। केटा हो आज साह्रो गुवायो भन्दा नि ल ल पार्टी भन्ने यिनीहरू। एउटा केटी बिजुली अफिस मात्र भनेको थिएँ, होटेल लगेर 5000 चढाउन लगाए। सबै कुरा भने के भन्छन् भनेको त ल अब रिक्वेस्ट यसै भएपछि बवाल पार्टी ल रे। हुन त हामी तिनजना कहाँ कम हो र। प्रकाशको घरमा भैँसीलाई राँको लाग्दा पार्टी भनेर 10,000 सकेको थियौँ। अनि शुभमको नम्बर एउटी केटीले मागी, तुरुन्तै होटेल लगेर खाँदै थियौँ। ती कल गरेर त्यो केटीले दादा प्रकाश मलाई मनपर्छ भनी। पार्टी शुभमको थियो, पैसा प्रकाशले तिर्यो। तर मैले होटेलमा फोटो देखाउँदा प्रकाशले मैले यो केटीलाई पहिला पनि बिजुली अफिसमा देखेको थिएँ भन्यो। झुट बोल्यो कि के हो थाहा छैन, तर एकदमै खुसी लाग्यो।
भनेपछि बिल तिर्न जहिले आउँछिन् उनी। अब के थियो, बस एक महिना पुरा हुने पर्खाइ। बाबा आउँदै हुनुहुन्छ भन्दा उहाँको बाटो त्यस्तो हेरेको थिइनँ जति बिजुलीको बिल काट्ने दाईको हेरेँ। मैले भाउजूलाई घर आउने बित्तिकै बिहान बेलुका भाउजू बिल आयो भनेर सोद्धा सोद्धा भाउजूले बिल काट्ने मान्छेलाई मेरै अघि कल गरेर सोध्नुभयो। उसले म भोलि आउँछु त्यो रुटमा भन्यो। भाउजूसँग कुरा सेयर त हुन्थ्यो, तर अहिले केही फिक्स नभई केही भन्दिनँ भनेर बसेको थिएँ। भाउजूले एक्कासी को हो बाबु केटी भन्दा सातो गयो नि। होइन भाउजू त्यस्तो केही भनेर टारेँ, तर उहाँले थाहा पाउनुभयो। बिल आयो। म दाईको हातबाट बिल तानेर लागेँ अफिसतिर। सबैतिर हेरेँ, देखिनँ र गेटमा पर्खेर एक दिन, दुई दिन, 3 दिन। त्यहाँको पाले दाई जिग्री भइदिरा। 3वटा नानी रहेछन्। बुढी पहिलाकी मरेर अर्की बिहे गरेका रे बुढाले। टिफिनमा मेरो लागि पनि खाना लिएर आउन थाले। अति यार, म नि बाल दिएर खाइदिन्थेँ, तर आमाको हातको स्वाद थियो खानामा। दाईको नाम बुद्धि लिम्बू रे। एक दिन त बाबैले घरमै लगे नि। भाउजू अनि नानीहरूसँग भेट भयो। बिल तिर्ने म्याद 7 दिनको हुन्छ, आज 7औं दिन। खै आज पनि आइनन् भने के गर्ने? या बुढा कालो जिब्रो नलाउ त यहाँ। मैले भन्दा हुने भए त अहिले आउन्थी नानी, आफ्नो चामल सकिसक्यो। के रे बुढा, भाउजूलाई कल गरेर भन्थ्यौँ मैले भात खाँदा चामल सकियो भन्छन् बाबै भनेर। होइन, अब घरबार बिगारिदिने मन भए भन्दा भयो। हामी हाँस्दै मात्र थियौँ। उताबाट उनको आगमन भयो। खै के हुन्छ के, उसलाई देखेपछि वाक्य नै बस्छ भन्या म स्थिर भएँ। उनी हिँड्दै आइन् मेरो अघिबाट। उनको हातमा एउटा झोला थियो अनि त्यो एउटा सानो बट्टा। म त मुढा भएर उभिएको थिएँ, तर उनले भनिन्, सन्चै हुनुहुन्छ दा? सन्चै नानी, तिमी सन्चै छौ? अनि बाबालाई कस्तो छ? हामी सबै सन्चै दा। यी यो लाउनु। के हो नानी यो? केक, मेरो बर्थडे हो नि त आज। ए लु, ह्याप्पी बर्थडे है, धेरै पढ्नु, बाबालाई धेरै नसताउनु। अनि बाबालाई नसताएर कसलाई सताउने नि? ज्वाइँ खोजिदिनु भएको छ र खुब। अझै जिस्किँदैछौ? म्या चिस्का खोल। त्यहाँ दुईजनाको रमाइलो चल्दै थियो। म यहाँ आगो भएको थिएँ बुढासँग रिसले। 7 दिन, दिनको 7 घन्टा गेडा पिल्सिने गरी बुढासँग बसेँ। अफिसमा आउने कर्मचारीले मलाई गेट खोल्न लगाउँथे, तर बुढाले मलाई केही भनेनन्। अहिले बाबालाई कस्तो छ अरे? गोठको ड्रागन जस्तो आगो निस्किन थालेको थियो मुखदेखि। बुढा आज मरे मेरो हातबाट फिक्स। हुन्छ दा, म बिल तिरेर आउँछु है भनेर उनी भित्र छिरिन्। म रिसाउँदै दाइलाई गाली गरेँ, बुढा लाज लाग्दैन है? केक खाँदा के को लाज? अझ हेर न, म यत्रो दिन बसेँ, खोजेँ, चिन्दो रहेछौ त उसलाई। ए भगवान्, क्रिस्मालाई पो पर्खेको अस्तिबाट? मलाई के थाहा त, कहिले नाम भनेको थिइस् केटा मलाई? हुन पनि हो, मैले न नाम भनेको थिएँ न फोटो देखाएको थिएँ, केही छैन। अब सबै जानकारी अहिले आएर लिन्छु, म गएको अहिले भनेर कुदेर भित्र गएँ। उसको पछाडि म थिएँ। उसको नम्बर 108, मेरो 109। कुर्सी पनि सँगै बस्यौँ। अब के भनेर बोल्नु, फेरि नराम्रो सोच्ने हो कि डर पनि लागिरहेको थियो। या जे होस्, आज त बोलेरै छाड्छु। Happy birthday हजुर, happy birthday. Oh thank you so much, but how you know? गेटमा सुनेको नि, म त्यहीँ त बसेको थिएँ। ए काम गर्नुहुन्छ त्यहाँ? होइन होइन, जहिले आउँदा आउँदै दाजुसँग चिनजान भएको। अनि जहिले चाहिँ किन आउनु नि यहाँ? I mean महिनामा एकपटकवाला जहिले। अनि हिजो पनि देख्दै थिएँ। हे भगवान्, कुरा पनि सिधै गर्ने, कस्तो केटी हो क्या? म केही लुकाउँदैछु भनेपछि चुप लागेर सुन्नु नि। ए हिजो साथीको तिर्न आएको, अनि अस्ति तेरो बाउ भन्न मन लागिसक्यो भने जहिले देख्दै थिइस् भने चुडेल नि, किन नआएकी त? मनमा नै गाली गर्दै थिएँ। ए अस्ति त्यो दाजुसँग भेट्न बोलाउनु भएको थियो अनि ए अनि अझ अस्ति तिमीलाई पर्खिराखेको थिएँ। हजुर? एक्चुअली के भने अघिल्लो महिना यहीँ देखेको थिएँ मैले तिमीलाई, सायद तिमीलाई याद नहोला। फेरि हेर्न मन लाग्यो, बोल्न मन लाग्यो, साथी हुन पाए हुन्थ्यो भन्ने लाग्यो। अनि 7-8 दिन भयो त्यहाँ पर्खेको तिमीलाई। एहे पत्याएँ नपत्याए दाजुलाई सोध्नु नि। तर एउटा कुरा कसरी थाहा भयो म हिजो अस्ति अझ अस्ति आएको थिएँ भनेर? ऊ त्यहाँ घर देखिरहेको छ नि, गेटदेखि ठिक्क अगाडि एउटा घर थियो, 4 तला, त्यो उसको हो अरे। अब कसम यति लाज लाग्न थाल्यो मलाई, भागौ भागौ भयो। ए अनि आएको भए हुने नि, जहिले देख्थ्यौ? अस्ति हनुमान चालिस सुनेको थिएँ, याद थियो नि त। अनि जहिले हेर्थेँ दाजुसँग बोल्नु भएको, खाना खानु भएको। मलाई कस्तो लाज लाग्यो अहिले। अब ए किन यसै? अनि साथी बन्ने कि नै? साथी नभएको भए यत्रो बेर किन बोल्थे र? ए हो त नि साँच्चै। जस्तो कि मलाई घर गएर केही भन्न मन लाग्यो भने के गर्न सक्छु? आइडी चाहियो कि नम्बर?
कसम धेरै केटीसँग बोलेँ, तर यस्तो मजाले बोल्ने मान्छे आजसम्म भेटेको थिइनँ मैले। एकदम फ्रिडम थिइन् उनी, खुसी पनि। अहिलेलाई आइडी भए हुन्छ। ओके, हजुरको के छ नाम भन्नु त, म रिक्वेस्ट पठाउँछु। होइन, म पठाउँछु। साँच्चै नाम सोधेकै छैन है, कृष्ण पौडेल हो कि, तर म पठाउँछु। मलाई दिनमा 100 भन्दा बढी आउँछ, म कहिल्यै हेर्दिनँ रिक्वेस्ट। ओहो, मैले अस्ति पठाएको थिएँ, फेरि अहिले नाम नै सोधेँ। हिरो हुन खोज्दा खुल्कियो जस्तो छ। हुन्न, म रिक्वेस्ट हटाउँछु अनि नाम भन्छु। मैले उनलाई एउटा जादु हेर्नै भने अनि मोबाइल नथेकाई ओम मननन गरेर हतारमा रिक्वेस्ट हटाएँ अनि फेरि पठाएँ र उसलाई भने, सोहन लुइटेल नाम हेर त। के जादु? जादु? मेरो आइडी खोल न। अनि उनले आइडी खोलिन् र रिक्वेस्ट अलरेडी थियो अनि उनले एक्सेप्ट गरिन् र मेरो प्रोफाइल हेर्न थालिन्। बायोमा हनुमान चालिसको श्लोक थियो, सब सुख लहै तुम हारी शरणा, तुम रक्षक काहु को डरना। उसले लभ रियाक्ट गरेर मलाई सोधिन्, यही राख्नुको कारण? मैले हातको ट्याटु देखाउँदै भने, किनकि हातमा छ नि त। ओ my God, हनुमानजीको यो फोटोको ट्याटु मेरो सपनै हो कसम। उनले मेरो हात छोएर भनिन्। उसले छुँदा सिरिङ्ग भएर काँडा उम्रियो शरीरमा, बोली नै हरायो मेरो। एक दिन हान्छु म नि। त्यसो भए यो आजको बर्थडे गिफ्ट भयो है। इही हस्, भरे बेलुका फ्री होइसिन्छ भने रेड मगमा पार्टी छ, आउन पाउनुहुन्छ? कस्तो नपाउने हो र, अहिले नै गएर रेड मगमा बसौँ जस्तो भएको छ यहाँ आफूलाई, तर उसलाई देखाउनु त भएन नि। एटिट्युड नदेखाई के होला जस्तो नि छैन। सुरु भेटमा यति मजाले बोले भने केटीहरूले पछि we are just good friend भन्छन्, मलाई थाहा छ। हुन्छ, म कोसिस गर्छु नि है आउने। कति बजीतिर हो? हजुरको नम्बर दिस्यो, म कल गर्छु नि है। होइन, मैले उसलाई पट्याउन खोजेको कि उसले मलाई, मैले भन्ने सब उनले भन्छन् तयार। हामीले नम्बर साट्यौँ र पालो पनि आयो। गेटसम्म सँगै गयौँ अनि उनी घर लागिन्। म दाजुसँग कुरा गरेर सिधै रेडमग क्याफेतिर लागेँ। आजै भेट भएको, तर इम्प्रेसन भनेको सुरुकै राम्रो भए मात्र मजा आउँछ भन्ने कुरा मलाई थाहा थियो। त्यहाँ पुगेर बर्थडे सरप्राइजको कुरा गरेँ। उनीहरूले म्यानेजरसँग कुरा गर्नु भने अनि म म्यानेजर भेट्न अफिसतिर लागेँ। सर नमस्कार। हजुर नमस्कार, बस्नुहोस् न। सर कुरा के भने नि, आज मेरो साथीको बर्थडे है, यहाँ सरप्राइज दिउँ भनेर सोच्दैछु। के के छ यहाँ सुविधा? कति बजेटसम्मको गर्न खोज्नु भएको? पैसाको त टेन्सन छैन सर, बस सरप्राइज होइन, the surprise हुनु पर्यो। धनीहरूको आँसु हाँस्दै हा हा हा। हजुर ढुक्क हुनु, हाम्रो जिम्मा भयो सर। फोटो केकको व्यवस्था छ, के गर्नुहुन्छ? ओके, एउटा फोटो दिन्छु, भरेसम्म तयार गरिदिनु होला। यति भनेर मैले फेसबुकबाट एउटा फोटो झिकेर उसको मोबाइलमा हालिदिएँ। सर गर्लफ्रेन्ड वान साइड हो भने बुझ्नु न सर, हेरौँ के हुन्छ अब। Best of luck sir. यति भनेर हामी हलमा गयौँ। म्यानेजरले प्लान सुनाउन थाल्यो मलाई। सर यसो गर्नु, गेटमा बेलुन राखेर छिर्ने बित्तिकै welcome गर्ने अनि रेड कार्पेट ओछ्याएर भित्र लाने अनि यो हल रेड गरिदिन्छौँ किनकि माथि येल्लो छ, म्याच गर्छ, अनि पियानोबाट हेप्पी बर्थडेको टोन बजाउँछौँ अनि सिधै यो हलमा ल्याएर केक अगाडि हजुर उभिनु हुन्न? होइन होइन, मैले गरेको भनेर अहिले भन्दिनँ, पछि भन्छु, हल्का खुल्दुली होस् न। अनि त्यति सजिलो कहाँ छ र सर पट्याउन। हामी हाँस्दै प्लान बनायौँ। बिल 43,800को आयो। 800 छुट भन्यो म्यानेजरले। मैले सबै पेमेन्ट गरेँ र घरतिर लागेँ। लगभग पुरै क्याफे मैले त्यो बेलुका बुक गरिदिएँ। घर गएर नुहाई धुवाई सकियो। खाना नबनाउनु भनेर म उसको कलको पर्खाइमा बसेँ। करिब 4 बजे उसको कल आयो र 5 बजे आउनु मेरो घर भने। मैले हुन्छ, म बिजुली अफिस अगाडि बस्छु भनेर तयार हुन थालेँ। कालो सुट प्यान्ट, कालो सर्ट, कालो घडी, कालो जुत्ता, कालो चस्मा। म दुईटा चस्मा बोक्थेँ, एउटा सनग्लास, अर्को फर्मल। त्यसको नि फ्रेम कालो, मेन इन ब्ल्याक भएर एउटा फुलको गुच्छा किने अनि गिफ्टमा एउटा ठुलो टेडी अनि एउटा हनुमानजीको मूर्ति। त्यसै धनी थिइनँ, महँगो भन्दा नि स्पेसल गिफ्ट दिनुपर्छ भन्ने थाहा थियो। म 5 बजे अफिस पुगेँ। बुद्धि दाइले सुरुमा चिनेनन्, पछि सुड्डोले जिस्काएर झन्डै मारे। करिब 10 मिनटपछि उनी घरबाट निस्के। म भन्न सक्दिनँ त्यो रूपको बारेमा। रातो लेहेङ्गा जस्तो थियो, के हो कुन्नी, कपाल छोडेकी थिइन्, त्यसै अक्ली झन् हिलमा। म हेरेको हेरै भएँ। साला दाई पनि यता साइको भएर हेरिरहेको रहेछन्। मैले उसलाई हेप्पी बर्थडे भनेर फुलको गुच्छा दिएँ अनि उनले परिचय गराइन् 4जना केटी साथी अनि उसको बाबा मामु अनि हजुरआमा। रियल्ली सत्ययुगकी सीता बर्थडे पार्टीमा खानदान कसले लान्छ यार, सारा सरप्राइजमा सत्यानाश भयो नि। मनमा सोच्दै मैले बाइक झिकेँ। उसको बेस्टी मेरो बाइकमा चढिन्, उनी र मामु स्कुटीमा, अरू सफारीमा आउनुभयो। मैले बाटोमा एकछिन बाइक रोकेर म्यानेजरलाई कल गरेँ, अलिक पर गएर।
हामी आउँदैछौँ, तर मेरो बारेमा केही नभन्नु होला भने। अनि बाइक चढेर लाग्यौँ। उसको बेस्टी किन फ्रेन्डली हुँदै थिइन् थाहा छैन। मैले ब्रेक नै हानेको थिइनँ। दो जिस्म एक जान भएर टाँसिएकी थिइन्। हामी पुग्यौँ क्याफे। उनलाई केही आइडिया थिएन। गेटबाट भित्र छिर्ने बित्तिकै बेलुन फुटेर झिलिमिल्ली झर्न थाल्यो। हेप्पी बर्थडेको धुनले पुरै क्याफे गुन्जियो। रेड कार्पेट अनि उनको रेड ड्रेस अनि त्यो हल पुरै रेड थियो। उनको आँखामा आँसु देख्दा मलाई गएर भन्न मन लागेको थियो यो सब मैले भनेर, तर भनिनँ। अझै खुल्दुली होस् भनेर मैले उसलाई त्यो गिफ्ट दिएँ। अनि केक काट्ने बेलामा उनले दादा खै भनिन्। अब त्यसकै कमी थियो, दादा नि आएछ भनेर म विरक्तिएको मेरो सातो तब गयो जब उसको दादा भनेर त्यो म्यानेजर बाहिर आयो। उसले अँगालो हालेर thank you so much for this beautiful surprise भनिन्। तर म्यानेजर उफ दादाले मलाई हेर्दै हुनुहुन्थ्यो।